हेलो नमस्ते सबैजनालाई, Welcome छ हाम्रो युट्युबमा।
नमस्ते।
हामी धेरै समयपछि भिडियोहरू बनाइरहेको छौँ। हिजो न्यु इयर थियो होइन, न्यु इयरको सानो भिडियो हेरेको थियौँ। धेरैजनाले त होइन, थोरै थोरैजनाले हेर्नुभएछ, तैपनि खुसी लाग्यो किनभने एकदम धेरै ग्याप भयो। पछिल्लो समय हामी बाहिर जिल्ला एकदम धेरै गयौँ कि, हुन त बाहिर जिल्लाको भिडियोहरू हालिदिएको अझै राम्रो हुन्थ्यो, तर त्यहाँ चाहिँ फुर्सदै पाइएन। संस्थाको कामले गइरहेको थियौँ अनि भिडियो बनाउने अवसरै पाइएन, त्यही भएर ग्याप भयो। अहिले फेरि हामी हाम्रो युट्युबमा ब्याक आइसकेका छौँ। अनि अस्ति तपाईँले किताबको बारेमा पनि हेर्नुभएको थियो, दिए पुग्छ भन्ने पुस्तक हामीहरू करेक्ट नगरौँ होइन, सुन्दैन होला। दिए पुग्छ यो पुस्तक चाहिँ धेरै सामाजिक काम गर्ने व्यक्तिहरूको बारेमा लेखिएको छ। जसरी श्री नेहा हुनुहुन्छ, अनि त्यसपछि तिलबहादुर कार्की दाई हुनुहुन्छ, जसले चाहिँ अनाथ बच्चाहरूलाई पाल्नु भएको छ, लगायत धेरै समाजसेवी व्यक्तिहरूको नाममा यो पुस्तक लेखेको छ। त्यसमध्ये यो 43 पेजदेखि चाहिँ हाम्रो संस्था व्यवहारिक सेवा व्यवस्थापन, त्यसै गरी विनय सरको जीवनी कथाहरूमा लेखिएको पुस्तक छ। धेरैजनाले पढ्न रुचाइरहनु भएको छ। आज 2-3 जना व्यक्तिहरूले यो पुस्तक माग्नु भएको थियो, लिएर पनि जाँदैछौँ, भेटघाट पनि हुन्छ होइन। अनि तपाईँहरूलाई पनि चाहिन्छ भने कृपया तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। एउटा सामाजिक कार्य गरिरहेको व्यक्तिको जीवनी लेखिएको छ। यसमा चाहिँ विशेष गरी दुर्व्यसनसँग जोडिएको कुराहरू अनि दुर्व्यसनको लतमा फसिसकेपछि मान्छे कसरी एक्लो हुन्छ अनि समाजले हेर्ने दृष्टिकोण कस्तो हुन्छ, समाजले कुन प्रकारले हेरिरहेको हुन्छ, अनि फेरि आफूलाई परिवर्तन गरेर अगाडि बढ्दाखेरि मान्छेले चाहिँ जडियालाई कुन रूपमा हेर्छन् भन्ने खालको कुराहरू पनि समेटिएको छ। त्यही भएर धेरैजनाले पढ्न रुचाउनु भएको छ। हाम्रो समाजमा दुर्व्यसनमा फँसेका व्यक्तिहरू धेरैजना हुनुहुन्छ, के गर्न चाहिरहनु भएको छ तर गर्न सक्नुहुन्न यो समाजको डरले होइन, मान्छेहरूको डरले के भन्ने भोलिको दिनमा। हिजो अस्ति त म यसरी खाएर बिग्रिरहेको थिएँ, बाटो बिराइरहेको थिएँ, तर एक्कासी अब म अरू केही काम गर्न चाहन्छु अथवा जाँड छोडेर केही परिवर्तन गर्न चाहन्छु, तर मलाई समाजले कुन रूपले हेर्ला भनेर डर छ, डर बसेको छ भनेदेखि यो पुस्तक हेरेर अगाडि बढ्नु होला। हामी जाँदैछौँ अब।
म थाकेँ।
यो त हाम्रो भयो सधैँ हिँडिरहने बाटो होइन। धेरैजनालाई थाहा छ हाम्रो घरको लोकेसन पनि हो, हेर्नु पनि भएको हुन्छ होइन। आज फेरि हामी यही बाटोबाटै हिँडेर अस्ति जस्तै गाडी चढेर जाँदैछौँ क्या। अनि अलिकति यो बाटो तपाईँहरूलाई देखाउन मन लाग्यो। अनि यो हिँड्दै गर्दाखेरि होइन, आज मौसम पनि एकदम खुलिरहेको छ, एकदम सफा भएको छ, पानी 2-3 दिन लगालग पऱ्यो, रमाइलो छ है आजको वातावरण।
एकदम
गर्मी धेरै छ आज, असाध्यै
गर्मी छ तर यति धेरै राम्री भएर किन
एकदम गर्मी।
सानी
हुँदैन।
कहाँ जान लागेको?
कहाँ जान्छ नि? अघि स्कुल जाने भन्दै थिएन, ब्याग बोकिरहेको थिएँ, एकछिन स्कुल जान्छु अरे, एकछिन जाँदैन अरे फेरि।
स्कुल जाने हो बाबा?
हो
स्कुल जाने हो?
नो भन्दैन, नो नो।
जाने हो भन न। चाहिँ हाम्रो बस पार्क जाने बाटो होइन, तपाईँहरूले देख्दा देख्दै यो बाटो पनि अहिले त कस्तो राम्रो भयो है गाइज।
राम्रो कस्तो थियो है।
पहिला ग्राभल थियो अनि हिलो हुन्थ्यो, त्यस्तो पनि देखाइरहेको थियौँ हामीहरूले। अहिले चाहिँ यस्तो राम्रो ढलान भयो। आहा परेवा मुसुरा, त्यो मुसुरोको दाल हुन्छ नि त्यस्तो छरेको टिपेको रहेछ नि त, त्यो गेरा झरेको होला सायद, त्यही खाँदैछन् यिनीहरू। दाल, मुसुराको दाल उयो बोट पालमा राखेको थियो त हो नि, मुसुराको दाल हो तेरिका।
कहाँ त तोरी होइन, तोरीको होइन, त्यहाँ त तोरी नै त
ए भगवान्, त्यो दाल हो के? दुइटै थियो, तोरी सँगसँगै भित्रमा त्यो मुसुरोको बोट थियो के। अनि यो बिचमा छरेको, बिचको चाहिँ जौ अनि यता र उताको गहुँ, पाकेको हो जौ, अनि यो हरियो चाहिँ के अरे गहुँ।
अहिले हिँडिराख्दाखेरि होइन, मलाई एउटा कुरा याद आयो कि आज एकजना दिदी पनि आउँदै हुनुहुन्छ हाम्रो अफिसमा अनामनगरमा, अनि व्यवहारिक सेवा व्यवस्थापनको लागि भनेर एकजना दाइले एकदम पैसा उठाइरहनु भएको रहेछ कि, अनि त्यो दिदीले चाहिँ त्यो दिदीहरूबाट नै उठाउनु भएको रहेछ, दिदीको साथीहरूबाट नै उठाउनु भएको रहेछ।
हजुर। ए हो र? आमामामा,
अनि त्यहाँ जोडिने मान्छेहरूलाई पैसा जबरजस्ती हाल्न लगाउने रहेछ क्या, अनि जोडिएको मान्छेले मात्रै हालेर नभएन र उसको सपरिवारले हालिदिनु पर्ने अरे क्या, त्यस्तो कुराहरू भन्नुभएको थियो।
ए आमामामा,
अनि एकदम दुःख पनि लाग्यो। अहिले भेट्दै हुनुहुन्छ, उहाँको कुरा पनि सुन्नुपर्छ है, के भन्नुहुन्छ आज।
उहाँको चाहिँ एउटा छुट्टै लिनुपर्छ है, यसमा नमिसाएर के।
ल यसमा पनि अलिअलि मिसाउँला होइन, त्यस के रहेछ कुरा मलाई चाहिँ एकदम बुझ्न मन छ क्या। अनि त्यसरी पैसा उठाएर अनि हामीलाई तपाईँहरूलाई दिनुभएको छ हो भनेर सोध्नुभयो है।
ए त्यही त भने।
होइन, अचम्म लाग्यो कस्तो मान्छेहरू पनि भन्ने।
अँ भने त्यो बेवारिसीको नाममा खाना पनि कस्तो लाज नलाग्यो हो के, दुःख गरिरहेछ है। एकातिर हामीलाई कसरी धौ धौ हुन्छ के के बन्दगी राखेर जलाइरहेछौँ, अर्कोतिर चाहिँ बेवारिसीको नाममा भनेर उठाउँदै खानु कस्तो लाज नभएको हुन्छ।
अहिले गएर हामी भेट्छौँ उहाँलाई पनि।
ओके,
वाउ,
हिजो अलि पानी नपरेको भए त कति राम्रो हुन्थ्यो यार है, त्यसै डाँडा काँडा देख्न पाइन्थ्यो।
हो नि हजुर को
के देखाएको बाबा?
पापा
ए हेर्नुहोस् गाइजहरू, आजकल विपुला ठुली भइन्। राति 9 बजे पनि पसल जाऊँ भन्छन्, बिहान पनि म सुनिरहेको थिएँ 6 बजीतिर उठेको थिएँ, मामु पसल पसल भन्दै थिइन्।
बिहान बेलुका
चक्लेट धेरै खाएपछि दाँत किरा लाग्ला कि दाँत बिग्रेला कि भन्ने टेन्सन भइसक्यो। बिहान बेलुकै पसल जाऊँ भन्ने भइछिन्।
के हेर त तिमीलाई आगा त
चक्लेट खानुहुन्न है धेरै?
छैन
ऊ पसल लिएन भनेर रिसाइसकिन्। बेबी
हजुर
बेबी चक्लेट खानुहुन्न है?
एउटा मात्र खान्छु भने। ओइ किमु होइन, किमु आमामा कत्रो बोट,
हजुर। अँ घरतिर त हाम्रो घरतिर कस्तो यहाँ माथि
योभन्दा ठुलो पनि हुन्छ हुँदैन?
के भन्छ होइन, ठुलो हुन्छ तर रुखमा चढ्नै नसकिने बोट हुन्थ्यो कि, यहाँ त अलि पाक्न बाँकी छ,
शीतल छ तर पाक्यो भने यहाँ कति झर्छ नि भुइँमा, खानै नपाइकन।
कालो कालो हुन्छ।
कति नाममा शीतल है, है शीतल छ। अघि घाम भएको थियो कि है, अघि घाम भएको थियो है। अब जाऊँ ल। हस्, हामी यति बेला हाम्रो कार्यालय अनाथनगरमा आइपुगेका छौँ।
कहाँ जाने?
अनि मैले अघि भनेको थिएँ हाम्रो दिदी हुनुहुन्छ, हामी भेट्छौँ भनेर भनेको थिएँ। हाम्रो आदरणीय दिदी सरिता दिदीसँग हामी भेटघाट गरिरहेको छौँ, फोनमा कुराकानी पनि गर्छौँ। छोरी एकदम रुइरहेको तिम्रो चक्लेट ल्याउनु, चक्लेट ल्याउनु छोरी, चक्लेट खै छोरीको देखा होस् छोरीको त्यहाँ चक्लेट चाहिँ खाँदैछ।
ल ल चक्लेट। चक्लेट।
छोरी के गरेको, के गरेको? भिडियो बनायो भने फेरि लाग्छ नि मान्छे लाग्छ।
नलिनुहोस्, मेरो हजुरको खेलाउन।
चक्लेट खै, खै? Thank you बेटा,
सबैजना लिने मात्रै कुरा चाहिँ यहाँ दिए पुग्छ भन्ने छ है,
thank you बेटा। खै चक्लेट,
होइन? सबै लिने मात्रै कुरा गर्छ, यहाँ दिए पुग्छ भन्ने छ।
thank you. Chocolate chocolate देखाऊ न, खै चक्लेट। आन्टी thank you भन।
तपाईँहरूको कहाँ हो? खै मलाई खै खै कहाँ छैन अरे यो?
दिदीलाई चाइना
कहाँ बस्नुहुन्छ?
चाइना भन्छन् छोरी, रमाइलो गर्दैछ नि। हामी धेरैजना मान्छेहरू छौँ।
हजुर,
दिदीको हातमा यो पुस्तक पनि छ, दिए पुग्छ भन्ने पुस्तक
सबैजना लिने मात्रै कुरा गर्छन्, कोही दिने कुरा गर्छ। यहाँ दिए पुग्छ भनेको छ।
I I
यो पनि म लिन आएको छु आज।
के आई?
पक्कै पनि पढ्नु होला।
यो भित्र के छ हेर्न बाँकी नै छ।
यसमा चाहिँ यथार्थ कुराहरू विनय सरलाई प्रायःले जडिया भनेर भन्नुहुन्छ, हो उहाँ जडिया पनि हो, दुर्व्यसनी पनि हो, सबै हो। त्यो पनि यसमा समेटिएको छ। कसरी एउटा जडियाले समाजमा सामाजिक कार्य गरिरहेको छ
यो विषयमा अलिकति भनौँ, जडिया नै भए पनि उहाँले होइन कसैलाई लुटेको छैन, कसैलाई ठगेको छैन, चोरेको छैन, ढाँटेको छैन होइन। तर उहाँले दिएरै पुगाइराख्नु भएको छ नि त उहाँले होइन।
Bye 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 bye.
एउटा व्यवहारिकलाई आफ्नै घरमा एउटा लास जलाउन त कति गाह्रो हुन्छ, उहाँले दुनियाँ लासलाई त व्यवहारिक लासलाई जलाइराख्नु भएको छ नि त होइन। त्यही भएर दिए पुग्छ भन्ने कारणमा चाहिँ यो बुझ्न यो के रहेछ भने हेर्न आएको।
पनि किताब पढ्नु होला। र अहिले चाहिँ खाजा आएको छ यहाँ, फेरि खाजाहरू पहिला हामी खाजा खान्छौँ। यहाँ खाजा आइपुगेको छ, तर अब दिदीले आज मङ्गलबार भएर चाहिँ यो अन्डाहरू हाल्नु दिदीले उहाँले चाहिँ साधारण खाना।
वैशाली वैशालीसम्म त जे जति गऱ्यो केही उयो लागेन क्या, वैशाखमा के होला कि भनेर क्या।
आउँछ खाजा खाना तल बैठियो, यहाँ बसिछ्यो त, यहाँ यता के, यता त्यहाँ होइन के बेटा, यता के, यहाँ मामु भएको ठाउँमा नखाने, नखाने तिमी नखाने, खाने कि नखाने?
भोलि आउँछ होला नि यो साथीलाई पनि थकाएको छ बोल्यो होला न।
नखाने।
तपाईँ डराउनु हुँदैन क्या?
जिन्दगी।
मेरो बानी बेहोरा राम्रो छैन, अनुहार पनि भ्याक्सी छ।
अब कति कोचाएको
एकदमै तपाईँको जीवनको एउटा पाटो छुट्टिएला है, एकपल्ट पढ्नुहोस्। यहाँभित्र धेरै कुराहरू छन्, जीवनका कुराहरू छन्, जिन्दगीका कुराहरू छन्।
मलाई त आउँदैन पढ्न।
तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँको आत्मविश्वास अलिकति कम भयो अथवा कसैले तपाईँलाई अपमान गर्यो, तपाईँ काम गर्दै जाँदाखेरि असफल हुनुभयो भने चाहिँ तपाईँ एकपटक यो किताब पढ्नुपर्छ। त्यसले चाहिँ तपाईँले पाउने सफलतामा चाहिँ केही मद्दत चाहिँ गर्छ।
दिदी लाँदै हुनुहुन्छ, पक्कै पनि सबैजनाले पढ्नु होला भन्ने आग्रह पनि गर्न चाहन्छु।
विपुलाले त पढिसकेको।
र मैले अघि बाटोमा भनेको थिएँ, आज दिदीले चाहिँ व्यवहारिक शवहरूको बारेमा के भन्दै हुनुहुन्छ भनेर, यो चाहिँ तपाईँहरूले परिवर्तन मिडिया नेटवर्क तथा परिवर्तन मिडियामा हेर्नुहोला। उहाँले चाहिँ सबै कुराहरू क्लियर गर्नुभएको छ। एउटा व्यवहारिक लासहरूलाई बेचेर मान्छेहरू चाहिँ कति सङ्कटका छन् त्यो उनीहरूको हेर्नुहोला, सुन्नुहोला, आफ्नो प्रतिक्रिया पनि दिनुहोला। कतै तपाईँहरू पनि फस्दै हुनुहुन्छ कि तपाईँहरूले पनि सामाजिक कामको लागि के गर्छु भनेर अगाडि बढिरहँदाखेरि तपाईँले गरेको मद्दत गलत ठाउँमा पुग्दैछ कि त्यो पनि विचार गरिदिनु होला भन्न चाहन्छु है दिदी।
जुरा धेरै।
धन्यवाद। अब हामी घर जान्छौँ। पक्कै पनि तपाईँहरूले चाहिँ दिन प्रतिदिन हामीलाई हेर्दै गर्नुहोला।
बाई सबैजनाले हेरिदिनु।
बाई।
Okay, bye bye.
Love you so much.
अब हाम्रो परिवर्तन हुन्छ, अनि यहाँ आउनु होला है त गाइस।
एक दिन ढिलै भए पनि ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना।
ह्याप्पी न्यु इयर। तपाईँले मलाई के दिँदै हुनुहुन्छ
स्पेसल छ, देखाउनु न।
स्पेसल छ देखाउने हो। दिदी प्रत्येक पल आउँदाखेरि केही न केही चिजहरू चाहिँ बोकेर आउनुहुन्छ। एउटा आयुर्वेदिकको है दिदी?
उहाँ सधैँ अब बिहारी लासमा घाममा हिँड्नुहुन्छ, अलिकति क्लिन्जिङ गर्नुहोस् भनेर एउटा आजै मात्र पाएँ कि अरू सकिरहेको छ मेरो।